लासो फ्याप्ला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिम अन्तिमसम्म नै हेरिदिनुहुन्छ कि भनेर, होइन। र आज चाहिँ म पाँचथर जिल्लाको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 4 अवस्थित बुद्ध पार्कमा आएको छु, होइन। बुद्ध पार्कमा आएको छु र तपाईँहरूलाई सट्ट देखाउँछु। यो चाहिँ असाध्यै ठुलो, असाध्यै ठुलो, यो हाम्रो लगभग हाम्रो पूर्वाञ्चलकै ठुलो होला, होइन, पूर्वाञ्चलकै ठुलो होला। यो चाहिँ बुद्धको यहाँ शालिग बनाइएको छ, एकदम ठुलो छ। धेरै कति लगानी त थाहा भएन, धेरै लगानीमा बनाइएको यो एकदम अग्लो डाँडामा बनाएको छ। र सर तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिजनाले भिडियोलाई लाइक गरिदिनु भएको छैन, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला र तपाईँलाई सर देखाउने छु, हेर्नु होला। तल चाहिँ रवि बजार पर्छ, यता तल चाहिँ रवि बजार पर्छ भने उता भनेको इलाम पर्छ र यता दशमी हुँदै हुँदै उता मौवा तुम्मे डाँडा र बुद्धको शालिग चाहिँ कस्तो बनाएको छ भनेर तपाईँहरूलाई एकदम हेर्नलाई हतार भइराखेको होला, होइन। तपाईँहरूलाई म सर देखाउने छु, हेर्नु होला। हामी यहाँबाट माथि चढ्दैछौँ। माथि वरिपरि ठुलो एरियामा, ठुलो भागमा बनाइएको रहेछ। हामी देब्रेपट्टिबाट जाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ बुद्ध पार्क उद्घाटन कार्यक्रमको ठ्याक्कै यहाँ चाहिँ राखिएको रहेछ, आफै पढ्नु होला। र हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। एकदम धुमिएको छ, धुमिएको छ, जाडो छ, चिसो चिसो। र हामी चाहिँ यहाँबाट जाँदैछौँ माथि र हामी आइसकेको छौँ। हामी चाहिँ अहिले म चाहिँ टपमा आइसकेको छु। यो टपमा आइसकेको छु, देख्न सक्नुहुन्छ। एकदमै ठुलो छ, चट्ट बनाइएको छ र सर र माथि पनि यहाँ आउने, फोटो खिच्ने, बस्ने, रमाइलो गर्ने, टक्क उहाँको दर्शन गर्ने गर्नुहुँदो रहेछ सबैजना चट्ट। उहाँ चाहिँ यस्तो हुनुहुन्छ है, यस्तो अवस्थाको ट्याक्कसँगले। अब उहाँको बारेमा मैले केही भनिराख्नु पर्ला जस्तो छैन, किनकि तपाईँहरूलाई थाहा नै छ गौतम बुद्ध कस्तो हुनुहुन्छ भनेर। र सट्ट यहाँ बनाइएको छ भनेर थाहा पाएपछि चाहिँ म यहाँबाट आएको छु भिडियो बनाउनको लागि चाहिँ, तपाईँहरूलाई सर देखाउनको लागि चाहिँ। दशमी सर र यता चाहिँ रवि बजार देख्न सक्नुहुन्छ र यता चाहिँ इलाम। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।